आजभन्दा हजारौं वर्ष अगाडि एक ऋषिले रचना गरेको एउटा यस्तो किताब जसले आजसम्म मानव सभ्यतालाई प्रभावित गरिरहेको छ। एक यस्तो कथा जसमा युद्ध छ, राजनीति, प्रेम, विश्वासघात छ, धर्म अधर्म छ, दर्शन मनोविज्ञान छ। अझ जान्ने ज्ञानीहरू त यसमा जीवनका लगभग सबै प्रश्नहरूको उत्तर छ भन्छन्। महाभारत। तर एउटा स्वाभाविक प्रश्न उठ्छ, महाभारत आखिर किन लेखियो? यसको सुरुवात कसरी भयो? व्यासले यस्तो विशाल ग्रन्थ सृजना गर्ने आवश्यकता महसुसै किन गरे? नमस्कार, महाभारतको कथामा तपाईलाई स्वागत छ। आज पहिलो भागमा हामी महाभारतको कथा होइन, महाभारत जन्मिएको कथाको कुरा गर्छौँ। कथा सुरु हुन्छ भारतवर्षको एउटा पवित्र वन नैमिषारण्यबाट। त्यहाँ ऋषि शौनकले 12 वर्षसम्म चल्ने विशाल यज्ञ आयोजना गरेका छन्। सयौं ऋषिहरू उपस्थित भएर सहभागिता जनाइरहेका छन्। त्यही समयमा एउटा अनएक्सपेक्टेड पाहुना त्यहाँ आइपुग्छन्, महर्षि लोमहर्षणका पुत्र उग्रश्रवा सूत। आजको भाषामा भन्नुपर्दा उनी एक प्रसिद्ध इतिहासकार, कथावाचक, स्टोरी टेलर र ट्राभलर थिए। उनी अनेक तीर्थयात्रा गरेर भर्खर आइपुगेका थिए। उनले राजा जनमेजयको सर्पयज्ञ पनि देखेर आएका थिए, जुन असाध्यै चर्चित घटना हुन्छ त्यति बेलाको। ऋषिहरूले उनलाई प्रश्न गर्छन्, हे यात्री, तिमी कहाँबाट आयो, के देख्यौ, के सुनेर आयो? उग्रश्रवा भन्छन्, म राजा जनमेजयको सर्पयज्ञमा थिएँ र वैशम्पायन ऋषिबाट महाभारत सुनेर आएको छु। सबै अचम्मित हुन्छन्। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, हामी धेरैजनाले विश्वास गरे जस्तो महाभारत सिधै व्यासले सुनाएका होइन रहेछन्। व्यासले वैशम्पायनलाई सुनाए, वैशम्पायनले जनमेजयलाई सुनाए र उग्रश्रवाले त्यही जनमेजयलाई सुनाउँदै गर्दा सुनेका हुन्। र अहिले उग्रश्रवाले शौनक तथा अन्य ऋषिहरूलाई त्यही कथा सुनाउँदैछन्। अर्थात् हामीले अहिले सुन्दै गरेको महाभारत, पढ्दै गरेको महाभारत, यो कथाभित्रको कथा र त्यो कथाभित्रको पनि अर्को कथा हो। आधुनिक साहित्यमा यो शैलीलाई नेस्टेड न्यारेटिभ भनिन्छ। त्यसैले महाभारत केवल कथा होइन, यो कथाहरूको महासागर हो। त्यसैले यो महाभारत हो। अरू ऋषिहरू पनि सुन्न उत्साहित हुन्छन्, तर चर्चा चल्छ। अरू ऋषिहरूले एउटा रोचक प्रश्न सोध्छन्, महाभारत यति महान किन छ? ऋषि शौनकले यसको अद्भुत उत्तर दिन्छन्। यसमा वेदहरूको सार छ, उपनिषदहरूको सार छ, इतिहास छ, पुराण छ, धर्म, अर्थ, काम, मोक्ष, मानिसले जान्नुपर्ने सबै कुरा यसमा छ। आज हामी गुगललाई, एआईलाई सबै ज्ञानको भण्डार मान्छौँ, तर प्राचीन भारतवर्षमा महाभारतलाई ज्ञानको महासागर मानिन्थ्यो। त्यसैले एउटा प्रसिद्ध उक्ति छ, जो कुरा महाभारतमा छ त्यो अन्यत्र भेटिन पनि सक्छ, तर जो कुरा महाभारतमा छैन सायद त्यो कतै पनि छैन। उग्रश्रवाले कथा सुनाउन सुरु गर्छन्। संसारको सृष्टि कसरी भयो? संसारको सुरुवातमा अन्धकार मात्र थियो, त्यसपछि एउटा दिव्य अन्डा उत्पन्न भयो, हिरण्यगर्भ, एक किसिमको गोल्डेन कस्मिक एग। त्यसैबाट ब्रह्माण्ड प्रकट भयो। त्यसैबाट ब्रह्मा, देवता, ऋषि, मनुष्य, समय, ऋतु, नक्षत्र, पृथ्वी सबैको उत्पत्ति भयो। यो केवल धार्मिक कथामा मात्र होइन, यो एउटा गहिरो दार्शनिक प्रतीक जस्तो लाग्छ। आजको आधुनिक विज्ञानले बिग ब्याङ भन्छ, प्राचीन ऋषिहरूले हिरण्यगर्भ भन्छन्। कता कता दुवैले एउटै सत्यको कुरा गरे जस्तो लाग्छ। कुनै समय सबै कुरा एउटै स्रोतमा केन्द्रित थियो र त्यहीँबाट संसार प्रकट भयो। त्यसपछि कथा वास्तवमा कसरी लेखियो भन्नेतिर पुग्छ। महर्षि व्यास हिमालयको एकान्त गुफामा ध्यानस्थ थिए। लामो तपस्या र समाधिको अवस्थामा उनले सामान्य मानिसले देख्न नसक्ने अद्भुत कुरा देखे। उनले केवल वर्तमान होइन, भूत, वर्तमान र भविष्य एकैचोटि देखेर अनुभव गरे। भइसकेका घटना र पात्र, हुँदै गरेका घटना र पात्र र हुनेवाला घटना र पात्रहरू जम्मै, मानव स्वभावका उतार चढाव, राज्यहरूको उदय र पतन, प्रेम, घृणा, मित्रता, विश्वासघात जस्तो मानवजन्य स्वभाव, धर्म अधर्मको शाश्वत सङ्घर्ष, यी सबैलाई एउटै विशाल कथामा उनले देखे र त्यसपछि उनले त्यसलाई हृदयमा शब्दमा उतारे। कथा त तयार भयो, ज्ञान त तयार भयो, तर त्यो संसारसम्म कसरी पुर्याउने? यति विशाल ग्रन्थ लेख्ने कसले? भनिन्छ त्यही चिन्तामा डुबेका व्यासको आश्रममा एक दिन स्वयं सृष्टिकर्ता ब्रह्मा प्रकट भए। व्यासले उनलाई देख्ने बित्तिकै उठेर प्रणाम गरे र वन्दना गरे र सम्मानस्वरूप आसन अर्पण गरे। ब्रह्माजी बसेर मुस्कुराउँदै व्यासलाई भने, व्यास, तिमीले रचना गरेको काव्य सामान्य होइन। यसमा वेदको सार छ, उपनिषदको सार छ, इतिहास छ, पुराण छ। यो ग्रन्थ युगौँ युगसम्म जीवित रहनेछ र यसले सम्पूर्ण मानवको कल्याण गर्नेछ। तर व्यासले चिन्ता व्यक्त गर्छन्, भगवान, ग्रन्थ त तयार भयो, तर यसलाई लेख्ने कसले? यति विशाल कृति लेख्ने ल्याकत कसमा होला? मैले त मनमनै रचना मात्र गरेको हुँ। प्रजापति ब्रह्मा मुस्कुराउँदै एउटा नाम सजेस्ट गर्छन्, गणेश। हे व्यास, गणपति गणेश नै यस कार्यका लागि योग्य छन्, उनको स्मरण गर, उनी तिम्रो लेखक बन्नेछन्। यति भनेर ब्रह्मा अन्तर्ध्यान हुन्छन्। ब्रह्माले प्रस्थान गरेपछि व्यास फेरि ध्यानमग्न हुन्छन् र गणेशको स्मरण गर्छन्। र कथाले भन्छ, महर्षि व्यासले स्मरण गरेको केही क्षणमै विघ्नहर्ता बुद्धिका देवता श्री गणेश स्वयं त्यहाँ प्रकट भए। व्यासले आदरपूर्वक उनको स्वागत गरे र आसन ग्रहण गराए र त्यस पछाडि सायद इतिहासकै सबैभन्दा प्रसिद्ध साहित्यिक प्रस्ताव राखे। हे गणनायक, मैले एउटा महाकाव्य रचना गरेको छु, यसले संसारको कल्याण होला। म यसका श्लोक भन्दै जान्छु, तपाईँ यसको लेखक बनिदिनुहोस्। गणेश केही बेर मौन रहे, त्यस पछाडि मुस्कुराए र एउटा शर्त राखे। ठिक छ, हुन्छ, तर यदि म लेखक बन्ने हो भने मेरो लेखाइ एक क्षणका लागि पनि रोकिनु हुँदैन, तिमीले निरन्तर सुनाइरहनु पर्छ। तिमी एकै क्षणको लागि रोकियो भने पनि मेरो कलम त्यहीँ गएर सदाको लागि रोकिनेछ। शर्त कठिन थियो, तर व्यास पनि साधारण ऋषि होइनन्। उनले पनि आफ्नो एउटा शर्त राख्छन्। ठिक छ भगवान, तर तपाईँले पनि प्रत्येक श्लोकको अर्थ बुझेर मात्र लेख्नुपर्छ। गणेश सहमत हुन्छन् र त्यसै क्षण मानव इतिहासको सबैभन्दा अद्भुत सहकार्य कोलाबोरेसन सुरु हुन्छ। र व्यासले एउटा रोचक उपाय अपनाउँछन्। भन्दै गर्दा कहिलेकाहीँ उनी यस्तो श्लोक भन्थे जसको अर्थ तुरन्त बुझ्न सकिँदैन थियो। शब्द एक, अर्थ अनेक, गहिराई अपार, नबुझी लेख्न नपाइने शर्त थियो। गणेशजीलाई ती श्लोक बुझ्न केही क्षण लाग्थ्यो र त्यतिखेरै व्यासले अगाडिका श्लोक तयार गरिसक्थे। महाभारत स्वयं भन्छ, त्यसमा लगभग 8800 यस्ता कूट श्लोकहरू छन् जसको वास्तविक अर्थ कि व्यासलाई थाहा थियो कि शुकदेवलाई थाहा थियो, सायद सञ्जयलाई पनि थाहा थियो कि थिएन, त्यसमा पनि शङ्का छ। आजसम्म पनि ती श्लोकहरू महाभारतका सबैभन्दा रहस्यमय भागहरू मानिने रहेछन्। एकातर्फ व्यास ज्ञानका स्रोत निरन्तर भनिरहने, अर्कोतर्फ गणेश बुद्धिका देवता निरन्तर लेखिरहने र तिनै दुईको महान कोलाबोरेसन सहकार्यबाट जन्मिन्छ महाभारत। महाभारत स्वयं भन्छ, मानिस ज्ञानको अन्धकारमा भौतारिरहेको छ र महाभारत आँखामा लगाइने ज्ञानको अन्जन हो। यो केवल कथा होइन, यो जीवनको मार्गदर्शन हो। यसले धर्म सिकाउँछ, अर्थ सिकाउँछ, कामको मर्यादा सिकाउँछ र अन्ततः मोक्षतर्फ सङ्केत गर्छ। महाभारतलाई एउटा विशाल वृक्षसँग तुलना गरिन्छ। यसमा 18 पर्व छन्। संग्रह अध्याय यसको बिउ हो, पौलोम र आस्तिक पर्व यसका जरा हुन्, सम्भव पर्व यसको बीचको मोटो तना हो, सभा र अरण्य पर्व यसको कोटर हुन्, भीष्म पर्व यसको विशाल शाखा हो, द्रोण पर्व यसको पात हो, कर्ण पर्व यसको फूल हो, शल्य पर्व यसको सुगन्ध हो, शान्ति पर्व यसको महान फूल हो, अश्वमेध पर्व यसको अमृत रस हो र यो सम्पूर्ण वृक्षको नाम महाभारत हो। त्यसैले महाभारत कुनै युद्धको कथा मात्र होइन, यो मानव सभ्यताको स्मृति हो, यो दर्शन अनि मनोविज्ञान हो, यो तपाईँ हाम्रो मानव स्वभावको ऐना हो। यो महाभारतका कथाको पहिलो भाग थियो। अर्को भागमा अगाडिको कथाको कुरा गरौँला। धन्यवाद।